Back my YouTube channel Twin Shibu Shivani. हामी चाहिँ यता माइतीतिर छौँ। आज हामी छोरी बहिनी चाहिँ नुन खाने दिन हो आज 5 दिनको। अनि यहाँ पाक्दैछ खाना अनि अचार बनाउँदैछौँ। साथीहरू, हामीले चाहिँ नुन खाने कार्यक्रम गर्दैछौँ। सबै उभिएको छ हाम्रो दिदीहरू, सबै छोरीहरू, हाम्रो बुवाको छोरीहरू, छवटा बुवाको छोरीहरू। अलि बिताउनु चाहिँ हामीले फुलबारी बिताउनु भएको छ। त्यही भएर हामीले 5 दिनको नुन खाने कार्यक्रम गर्दैछौँ। सबैजनाले गहुँत सुनपारी छर्किँदै नृत्य गर्नुभएको छ। सबै दिदीहरूले नुहाइधुवाइ गरेर बिहान खाना पकाउने चाहिँ मैले पकाएको आज खाना। सबै दिदीहरूले चाहिँ बिनाजुले पनि आज नुन खानुभयो, ज्वाइँले पनि खाने छोड्ने भनेर आज नुन सुन चाख्नुभयो, चाख्ने अनि पानी छर्किने। अब हामीले चाहिँ नुन चाख्दैछौँ। मैले फेरि के भयो भनिरहेको छु। मैले चाहिँ मोबाइल लिएर अनि मैले सबैलाई देखाइराखेको छु कि सबैले भलक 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 गर भलक गर भनिरहनु भयो। त्यही कसरी बनाऊ भनेर मैले चाहिँ यसरी बनाएको छु कि अन्यथा नसोच्नु होला यस्तो पनि बनाएँ भलक भनेर।
पनि कति। अरे भोलि यस्तो।
मैले चाहिँ अब सम्झना फेरि फेरि मोबाइलमा अट्ला नअट्ला, के होला कस्तो होला, हाम्रो अवस्था कस्तो थियो के थियो, भोलिको दिनमा सम्झनाको लागि चाहिँ मैले खास बनाउन खोजेको, अन्यथा नसोचिदिनु होला। आज चाहिँ हामीले उल्टो सुल्टो गरेर हामीले चाहिँ नुन सुन चाख्यौँ, गहुँ साटो गऱ्यौँ, तेल सेल लगायौँ, तेल सेल घस्यौँ। अनि मेरो भिडियो चाहिँ यति नै भन्न चाहन्छु। जसले हेर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। हेर्नुभएको छैन भने हजुरले पुनः फेरि गएर हेरिदिनु होला। अब टिका सिका लगाउने कार्यक्रम हुँदैछ। दिदीले छोरीलाई टिका लाउँदै हुनुहुन्छ, मैले पनि लाउँछु। अहिले भिनाजु लाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ भिनाजु हुनुहुन्छ के, चिन्ने जतिले चिन्नुभएको होला, नचिनेले चाहिँ को हुनुहुन्छ भनेर भन्नुभयो होला। उहाँ चाहिँ भिनाजु हुनुहुन्छ। भिनाजुले पनि नुन छोड्नुभएको थियो। उहाँले पनि टिका सिका लगाउँदै हुनुहुन्छ सबैजनालाई। मेरो पालो चाहिँ आएको छैन, मैले चाहिँ क्यामेरा देखाइराखेको छु सबैजनालाई। अनि मेरो पनि पालो आउँछ आउँछ भनेर कुर्दैछु मैले पनि छिटो। मलाई स्कुल जानुपर्ने हतार थियो, त्यही भएर। अनि उसको गाडी पनि आइसकेको थियो, गाडीमा चाहिँ आउन पाइनँ। मलाई छोरीले टिका लाउँदै हुनुहुन्छ। अनि मैले फेरि छोरीलाई पनि टिका लगाइदिएँ कि हाम्रो फेरि दोहोरो टिका हुन्छ चाहिँ।